के मैले के भनिस्?
तैँले के भनिस् खोइ दिदी?
एकछिन एकछिन, होइन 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 होइन,
म कसम तँलाई यहीँ ठाउँको ठाउँमा मारिदिन्छु नि।
हो, हान्दै हुन्छ यसलाई त, यसले त
दिदी यहाँबाट
होइन होइन,
बिजन गर्छ, दुई तिन लात हान्दै हुन्छ, दुई तिन
ल के गर्छस्
झग्ला चाहिँ नगर,
लात हान्दै हुन्छ यसलाई मैले।
नाइ दिदी,
के
बस बस,
म यसलाई
गर्छस् के गर्छस् के गर्छस् के
बसेर कुरा गर, बसेर कुरा गर।
नाइ दिदी,
गर्छस्?
छोड्दिनँ कि छोड्दिनँ, हान्न दिनु।
होइन कि होइन,
ए फ्याउरी बच्चीहरू आइज आइज लान
ओए, छोड्दिनँ। ओए, हान्दै
काम हात उठाउने काम नगर।
लाइक यसले के भन्यो कि यसले
होइन होइन होइन, भन्न
हान्दै यसलाई, हान्दै,
आइज के आइज।
देऊ न, मान्छे त्यस्तै छ त।
यसले हान्दै ल।
तेरो यस्ता बदलले केही हुन्न बुझिस्।
बस बस, भएन, होइन होइन, यहाँ झगडा गर्ने काम गर्नु हुँदैन, बस।
तँ जस्ता केटीहरू त मलाई कति हान्न आयो यार, म चिलमा छु।
त ठाउँको ठाउँ मर्छस् नि फेरि।
ए ल मार ए।
यहाँ त्यो यहाँ उभिएर देखा।
Hello everyone, welcome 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 back to new reaction video. आज पनि म आइसकेको छु अर्को एउटा रियाक्सन भिडियो लिएर है। सो भिडियो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ होला, ब्लाइन्ड डेट सिजन 3 को आइसकेको छ अर्को एउटा नयाँ भिडियो। अस्ति चाहिँ ह्यान्सी र मुस्कानको लभ परेको थियो, अनि त्यति बेला चाहिँ ह्यान्सीले मुस्कानलाई चाहिँ 5 तोलाको सुनको सिक्री दिइरहेको थियो। अनि उसको ह्यान्सीले चाहिँ फेरि अर्को दोस्रो डेट पनि बसेर चाहिँ उनीहरू ह्यान्सी र मुस्कानमा चाहिँ अलिकति लफडा भएछ। सो उनीहरूको ब्रेकअपमा पुगिसकेको छ कुराहरू चाहिँ। अनि आज चाहिँ त्यही सिक्रीको बारेमा पारफार हुने कार्यक्रम रहेछ, त्यो डेट रहेछ होइन। अनि त्यो मुस्कानले चाहिँ अब सिक्री दिन मानेको छैन, अनि ऊ त उसको साथीहरू पनि लिएर आएको रहेछ क्या। सो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ अनि फनी हुनेवाला छ, लास्टमा झन् डेन्जर डेन्जरै हुन्छ है। सो भिडियो अन्त्यसम्म हेर्नु होला, तपाईँहरूले मेन च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। सो मेरो रियाक्सन भिडियो पनि हेर्नु होला अनि मेन च्यानलमा गएर पनि हेर्नु होला भन्न चाहन्छु। र भिडियो स्टार्ट गरौँ, start start start.
My wife बुढी
छी छी छी,
के
कति साह्रो नाटक गर्न सकेको तैँले?
नरिसाउनु यार, तिमी त मेरो जे भयो नि वाइफ स्वास्नी हो नि।
कसरी स्वास्नी भयो म तेरो?
अब फेरि कसरी नभन न यार, कस्तो याद आएर यार, के गर्ने अब तिमी चाहिँ ब्लग गर्ने दुनियाँ खुसी लाग्यो यार। मा कसम बुढी हो नि त, जे नि बुढीसँग बोल्न पाउँदा मा कसम मै रातो भयो यार।
तैँले त मलाई वाक्कै पारिस् क्या, वाक्कै पारिस्। के साह्रो हो, कति साह्रो नाटक गर्न जानेको? दुनियाँ मेरो बेइज्जत गर्दै हिँड्छस् त, अहिले आएर बुढी सुडी भन्छस् त मलाई।
होइन यार, अब आफ्नो बुढी भइसकेपछि के अनि त यार, तिमी त सेक्सी छौ नि त मेरो लागि,
के रे, के भनिस्?
सेक्सी छौ नि त। मलाई एकचोटि केही गर्नु परेन कि फ्लाइङ किस चाहिँ देऊ न।
छी,
हेर न
तँ जस्तो गोर्लाई मैले फ्लाइङ किस दिन्छु? फ्लाइङ किस होइन, तर म फ्लाइङ के गरेको थियो, के गरेको थियो?
यो टङ किस देऊ न यार,
ह्यान्सी दाइको फ्लर्ट गर्ने तरिका चाहिँ लास्टै बवाल है, छ्या है टेरिका। सो राम्रो छ, बबाल छ, बबाल बबाल। फ्लर्ट गर्ने तरिका चाहिँ जिब्रो निकाल, के गरेको थियो जिब्रो निकालेर त। ह्यान्सी दाइको कपाल चाहिँ अरूभन्दा नि कपाल चाहिँ माने क्या मैले।
देऊ न यार, प्लिज यार, एकचोटि देऊ न।
कस्तो के देऊ देऊ भनेछस् के? नबोल के त मसँग।
मलाई केही दिनु पाएन होइन?
यस्तै पारा तेरो, यस्तै पाराले गर्दा
के त मेरो पारा गर्दा?
त जिन्दगीभरि एक्लै बस्छस् के तेरो यस्तै पाराले गर्दा।
लास्टै बोका यार, लास्टै बोका बिहेभ चाहिँ लास्टै बोका तरिकाको रहेछ ह्यान्सी दाइको अरूभन्दा पनि। अनि यस्तै पाराले गर्दा जिन्दगीभरि एक्लै बस्छस्, एक्लै बस्छस्। सो मुस्कान दिदीको कुरा चाहिँ ठिकै छ, जे होस्, तर सबै पैसाको पछि लाग्ने छन् है, गाह्रो छ।
तिमी जस्तो सेक्सी बुढी यार, अब तिमी कस्तो भन्छौ, मेरो मन चसक्क दुख्छ यार, कस्तो।
के
एकचोटि माया गरिदेऊ न।
नाटक गर्न पर्दैन के?
माया त माया गर
यस्तो नाटक नगर के मसँग। दुनियाँ मेरो बेइज्जत गर्दै हिँडेर अहिले आएर यसरी मुख देखाउन त लाज लाग्दैन?
डार्लिङ।
के के हालेको थियो टिकटकमा भिडियो? जताततै मान्छेले होइन मलाई कस्तो भनिरहेको छ के तैँले गर्दा।
जे भने नि मैले तिमीलाई
खासमा गल्ती त तेरै थियो नि त। हाम्रो जे सबै हुनु थियो त्यो सबैमा गल्ती तेरो नै हो क्या, बुझिस्? त जस्तो मान्छेलाई मैले ट्रस्ट गरेँ, ट्रस्ट ब्रेक गरे कसले गरेको? अहिले आएर धेरै आएर नाटक नगर के मसँग।
मेरो स्वास्नी
यस्तो
गड, मुख त सुँगुरको थुत्रा जस्तो छ त, त्यो सुँगुरको थुत्रा हुन्छ नि यति लामो, ओठ पनि कति ठुलो ठुलो यार। हाम्रो त मसिनो छ त कि, हाम्रो पनि ठुलै देखिन्छ यसो भिडियो कलमा। कत्रो ठुलो यार ओठ पनि, आधी केजी मासु त ओठमै छ जस्तो लागिरहेको छ यार, कत्रो ओठ। आम्मा के गरेको त्यो फेरि, आम्मा सुँगुरले जस्तो छ।
बुझिस्?
हिँडिरहेछ भन्ने कुरा यहाँ सबैलाई थाहा छ। त्यो स्वेच्छासँगको के हो तेरो?
ओइ मलाई त्यसको कुरा नगर,
यसमा सिक्ने मात्रै कुरा छैन, मेरो सेल्फ रेस्पेक्टको पनि कुरा छ।
त्यो तेरै साथी हो, ठुलो कुरा नगर मलाई।
मैले रिदम मेरो हुने सबैलाई थाहा छ। यहाँ म रिदमको गर्लफ्रेन्ड भनेर सबैलाई थाहा हुँदा मान्छेले के भनेको छन् मलाई, तिम्रो बोयफ्रेन्ड त छोडेर अर्को केटीको रुममा गएर त्यहाँ के के गरिरहेछ, होटेल होटेलमा गएर के के गरिरहेको छ भनेर पुरा मान्छेले मलाई आएर मेरो इन्सल्ट भइरहेको छ तैँले गर्दाखेरि।
ओए
मसँग नाम जोडेपछि त मसँग हुँदा हुँदा अन्त किन जाने त? अन्त गइस्, त्यसले मेरो यस्तो नराम्रो इगो हर्ट भएको छ होइन, अब म के पनि गर्न सक्दिनँ।
तेरो इगो हट होइन, तेरो इगो हट होइन, तैँले मलाई अरू कुरो नगर, तैँले मेरो सिक्री फिर्ता दे दिनस् भने तँलाई मैले भनेको छु नि, तँलाई मैले कानुनी रूपमा लगेर फेरि बेकारमा तेरो जिन्दगी यो बेलामा डामाडोल होला है, फेरि जेलमा सर्नु पर्ला नि, विचार गरेस्। दे मलाई छिटो, मा कसम सहीको सोचिरहेको कि तैँले मलाई हो।
अरे हेन्सी दाइ, गल्ती त तपाईँको हो नि यार, तपाईँले त्यसरी दिनुहुन्छ सुरुमा, त्यस्तै हो नि। अब सम्पत्ति भनेपछि त कसलाई लोभ लाग्दैन, सम्पत्ति त हामीलाई पनि लोभ लाग्छ होइन। सो त्यही हो कुराहरू चाहिँ, सम्पत्ति त्यसरी दिनु हुँदैन थियो, बाँड्दै हिँड्नु हुँदैन थियो, स्वप गर्नु हुँदैन थियो। जबले स्वप गर्नुभयो अब पायो, पाएपछि फिर्ता आउँदैन, तपाईँले जति नै जे गरे पनि फिर्ता आउनेवाला छैन। त्यही हो कुराहरू चाहिँ। हेरौँ झगडा पर्दैछ, सुनको सिक्री फिर्ता आउँछ कि आउँदैन, हेर्दै जाउँ।
तँसँग भेटेर मलाई यहाँ मेरो टाइम वेस्ट गर्नु छैन।
तँसँग म यो कलमा भएन, तैँले धेरै गरिस्, भेटेर कुरा गरौँ, सहमति गरौँ। तैँले के गर्नु पाएन, मेरो सिक्री दे, तँ तेरो बाटो म मेरो बाटो, आनन्द प्लिज भेटौँ, बरु लोकेसन तेरै, ठाउँको सबै कुरा तेरै।
हला तँसँग भेटेर
ल भन म कहाँ आउनु पर्यो?
छोडिदिए के मैले फेरि तँसँग प्याचअप गर्छु भनेर होला होइन। हेर अब हाम्रो के पनि छैन।
प्याचअप त
हेर
ए त्यसमा भेटेर कुरा गरौँ न त यार, दिमाग ए भगवान् कस्तो यार, मा कसम मम्मी कसम यार, मलाई यति रिस उठ्यो। आइज नि त कफी खान आइज, ल कफी खानु पाएन, भेटेर कुरा गरौँ, सल्लाह गरौँ, कलमा किन दिमाग ह्याङ, ल आइज आइज।
ल दाइ भेट्नु भेट्नु, भेट्न चाहिँ भेट्नु, यसो सिक्री हेर्नु अनि त्यसपछि फर्किनु। अब सिक्री त पाउला जस्तो लाग्दैन मलाई, अब कुकुरले पाएको हड्डी कतै छोड्छ र, सिक्री त पाउँदैन, कुनै पनि हालतमा पाउँदैन होइन। भेट्नु, यसो कफी सफी खानु, यसो गफसफ हान्नु अनि निस्किनु है। हेरौँ के के गर्नु हुँदो रहेछ, हेर्दै जाउँ।
हो।
फेस त मिल्दैन फेरि।
फेस नमिले पनि दिदी हो म उनको, उनीभन्दा सिनियर छु भनेपछि दिदी हो।
ए गोरु बेचा साइनो होला सायद, हो
वाट गोरु बेचेको साइन हो?
I mean चिन्जानको साइनो भएर दिदीमा आउनु भयो होला सायद।
होइन, म उनको दिदी हो, उनको सिनियर हो, एज अ गार्जियन हो।
ल ठिक छ, तपाईँ एकछिन चुप लाग्नु। सुन
मेरो दिललाई चुप लाग्नु किन भने तिमीले?
यहाँ पहिला मेरो कुरा सुन न, कसले बोला त्यो।
ल भन भन।
म तिमीलाई एक चान्स दिन चाहन्छु। के चान्स भन्दाखेरि अझै पनि तिमी चाहन्छौ भने छ नि हामी अगाडि बढौँ, मलाई सिक्री पर्दैन।
भयो कि तिमी अझै पनि त्यही सिक्रीमै अड्किरहेछौ?
सिक्रीको कुरा खास बिचमा किन आयो?
तपाईँ नबोल्ने क्या दिदी, तपाईँ यो हाम्रो पर्सनली ऊ रमेशको कुरा हो, तपाईँले यो बारेमा केही थाहा छैन, उसको मात्र कुरा सुनेर बुरुक्कारा उफ्रेर कुरा गर्ने काम नगर्नु, बुझ्नुभयो?
ल तिमीले भन ल, तिमीले उसलाई सिक्री दिएको हो कि होइन यो कुरा भन ल।
उसलाई मैले सिक्री दिएको हो, ऊ
किन दिएको?
ल के हो मुस्कानले त अनि आफन्त पनि लिएर आएछ त यार। आम्मा के हो, एक्लै आउनु डर लागेर के हो, दिदी लिएर आइसकेछ त मुस्कानले त। दिदी पनि साह्रै मोटो हुनुहुँदो रहेछ यार, फु गर्दा पुर्लुकै लड्ने। हाइट दाइले पनि यसो लिएर आउनु पर्थ्यो क्या, दुई चारजना जन्ती। ल हेरौँ हेरौँ।
कस्तो छाने अरे अनुहारको पछि लाग्नेहरू जाँठीहरू कोही म लाग्दैन।
होइन होइन, म अनुहारको पछि लागेको होइन, तर तिमी मान्छे जस्तो छौ तिम्रो मन पनि त्यस्तै रहेछ। मान्छे जति कालो छौ तिम्रो मन पनि त्यति नै कालो रहेछ, विचार गर।
तपाईँ मेरो मनभित्र के थोरै छिरा छ र उता छिर्न सकेको छैन मेरो मन, तपाईँ कहाँबाट छिर्नुहुन्छ अनि?
यति राम्रो मान्छे भएर यस्तालाई हेर्ने हो तिमीले? ए मलाई त्यस्तो लागेको थिएन, त्यस्तो लाग्थेन मलाई।
के गर्नु दिदी, मन राम्रो छ, एकदम ठुलो मनको छ भनेर मैले हेरेको, मैले दया गरेको यसलाई।
दिदी बहिनीलाई नै भित्र हालिदिउँ कि क्या हो यार, अति बोल्न थाल्यो त।
भन्न त भन्थ्यौ तिमीले होइन, मान्छे काले काले भए पनि मन चाहिँ राम्रो छ, उसले एकदम इफोर्ट देखाइरहेछ, माया गर्छ, अनि सिक्री पनि दियो भन्थ्यौ भन्न त तिमीले होइन।
म भ्रममा परेँ दिदी, म भ्रममा परेँ,
ए
तर अहिले आएर तिमीले यस्तो
मसँग
त
भन्दैछौ।
स्क्याम भयो, स्क्याम भयो मसँग।
सिम्प्याथी प्राप्त गर्न दिदीसँग यस्ता खोयाको उ गर्नु सुन।
हजुरले भनेको त यही हो।
अँ।
आम्मामा, ओ my God भयो के हो यहाँ त अर्को पनि आयो त, कहाँदेखि आयो यार यो? काली पनि आयो त फेरि अर्को, लुत्ती न लुत्ती आयो त, उस्तै उस्तै आयो त, तिनवटा भयो त केटीहरू त। के हो, तिनवटा मिलेर एउटाले रेप हान्नु खोज्यो क्या हो? नेपालमा त फेरि यस्तो कानुन पनि चल्छ कि केटीले केटालाई रेप हान्यो यस्ता उस्तो सबै चल्छ। ल हेरौँ के हुँदैछ, हेरौँ हेरौँ। तर सिक्री चाहिँ पाउँदैन दाइ, जतिसुकै झगडा गर्नु तपाईँले सिक्री चाहिँ पाउनुहुन्न, ग्यारेन्टी हो। सिक्री चाहिँ तपाईँले कुनै पनि हालतमा पाउनुहुन्न, त्यो त हो।
मुस्कान म सिक्रीको बारेमा झगडा गरिरहेको थियौँ, त्यही बेलामा हेर्दै पाताली कम्मरसम्म सुकेकी गजेडी जस्ती, अझ भन्नुपर्दाखेरि लुटेर जस्तो केटी आई र मैले यो सोचेँ कि पक्कै पनि यो केटीलाई ए मुस्कानले बोलाएको हुनुपर्छ, यिनीहरूले केटाहरूलाई साँचो माया गर्छु भनेर फकाउने, हनी ट्र्यापमा पार्ने अनि केटाको धन सम्पत्ति सबै कुरा लुट्ने। र मैले यहाँबाट यो कुरा थाहा पाएँ कि यदि तपाईँहरूसँग टन्न सम्पत्ति छ भने, पैसा छ भने कहिले पनि सोअप नगर्नु। तपाईँको सम्पत्तिको पछाडि केही केटीहरू धुत्न पछि परेको हुन सक्छन्, तपाईँलाई फसाउन पछि परेको हुन सक्छन्, विचार गर्नु।
केटीहरू त्यस्तै हो, त्यस्तै हो, केटीहरू सम्पत्तिकै पछि लाग्ने गर्छन्। यो भिडियोको पहिलो एपिसोडमा पनि त्यही सम्पत्तिकै कारणले तपाईँले त्यो सम्पत्तिहरू सो गर्नुभएको थियो, अनि त्यो सम्पत्ति सो गरेको कारणले गर्दाखेरि नै तपाईँसँग पटिएको थियो। अब सम्पत्ति हात परिहाल्यो, अब त्यसपछि तपाईँलाई कसरी छोड्ने भन्ने एउटा सोच भइरहेको थियो। अनि ठिक्क अर्को नेक्स्ट कन्टेन्ट पनि निकालिदिइहाल्नु भयो, अनि सकियो, च्याप्टर क्लोज। अब च्याप्टर क्लोज हुन्छ, सम्पत्ति त अब छोड्दैन नै, पाएको हड्डी छोड्न गाह्रै पर्ला, त्यस्तै हो है। ल जे होस्, के दाइ अरे, ए हेन्सी दाइ, ल हेन्सी दाइलाई चाहिँ बधाई छ है 5 तोला दान गर्नुभएकोमा। हेरौँ हेरौँ हेरौँ।
यही हो,
अनि
ह्यान्सी बोय भन्ने नि होइन।
यही हो, ह्यान्सी
ऊ चाहिँ
सुन्नु न दिदी, यो केटा छ नि, यो केटा 2-3 वर्ष अगाडि यो केटाले मलाई टिकटकमा यति मेसेज गर्थ्यो, यति मेसेज गर्थ्यो होइन।
रिदम यही हो।
मैले यसलाई ब्लक गरिदिँदा पनि मलाई हजारवटा फेक आइडी बनाएर मेसेज गर्ने, यति कल गर्ने, यति टेक्स्ट गर्ने, भेटौँ यताउता।
ओ my God,
दिदी मलाई
यो ओए
खतरा कुरा त थाहै थिएन मलाई,
यति टर्चर
खतरा रहेछ त
एउटा
गर्थ्यो नि दिदी।
भाइ।
यो कुरा त थाहै थिएन
यो मान्छेलाई चिन्नुहुन्छ तपाईँ? यो केटीलाई चिन्नुहुन्छ कि?
Excuse me,
खास को हो मलाई
ए ए
बहिनी।
चाहिँ थाहा भएन,
ए बहिनी, उसलाई चिन्नुहुन्छ?
excuse me, excuse me.
सायद उनको साथी होला,
यसको मैले जति रिसर्च
त चिन्छेस्?
मलाई भनेको चाहिँ छैन,
गरेको छु नि,
ओ
उनको साथी चाहिँ होला।
यसको बारेमा रिसर्च गर्दाखेरि मैले उसको पनि कता कता नाम भेटेँ क्या, त्यही भएर मैले उसलाई पनि भने चिन्छु।
त चिन्छेस् यसलाई? चिन्छेस् उसलाई? चिन्छेस्?
तेरै बारेमा रिसर्च गर्दाखेरि मैले उसको पनि नाम भेटेँ, त्यही भएर मैले उसलाई
मेरो
यति धेरै दुःख दिन्थ्यो नि दिदी मलाई यसले टेक्स्ट गरेर यति टेन्सन दिन्थ्यो, मलाई
खोजेँ, कन्ट्याक्ट गरेँ।
कहाँबाट यो प्याउसोहरू च्यापेर लिएर आइसे?
बाहिर निस्किन पनि डर लाग्थ्यो कि।
कहिले दिदी भन्छस्, कहिले अर्को इन्ट्री गर्छ।
त पुरै हेरेसमेन्ट दिने गर्ने रहेछस् त।
तिमी त दुनियाँ केटीसँग बोल्दा रहेछौ, दुनियाँ केटीसँग हिँड्दा रहेछौ त भाइ।
यो बिचरा यो बहिनी नै भन्छु, बहिनी तिमीलाई म होइन, तिमीलाई कसैले केही अब केही प्रलोभन देखाएर यहाँ फेरि हलुवा बालुवा बन्न
एक्सक्युज मी ब्रदर, म त्यस्तो
यसमा त मैले तिम्रै
होला।
प्रब्लममा पर्ने केटी होइन नि दाइ,
गल्ती देखेँ है भाइ, तिम्रै गल्ती देखेँ मैले।
सुन, पहिला त म तिमीलाई चिन्दिनँ, यसरी कहाँबाट चिन्छौ भने?
म चिन्छु नि त। टेक्स्ट युनिसा गरेर निकाल्नु त, टिकटकमा निकाल्नु न, टिकटकमा निकाल्नु न, निकाल्नु इनबक्स निकाल्नु न।
खोया युनिसा, यस्ता युनिसा त यहाँ करोडौँ छन् नेपालमा। किन ए
ओ my God, फसाउनलाई कत्रो ठुलो चाल हो यार, कत्रो ठुलो चाल हो। मुस्कानले अहिले के भनिरहेको छ भन्दाखेरि ऊ त एनसीको उसमा सर्च गर्दाखेरि चाहिँ पाएको थियो केटीलाई, अनि त्यही भएर बोलाएको भनेर त्यो कालो केटी आइरहेको छ होइन। अब चाहिँ के हुन्छ होला त? जस्ट अब त्यो कालो केटी त कुनै सानो यताउताको होइन रहेछ, त्यो अर्को लुती केटी पनि मुस्कानको आफन्त चाहिँ होइन रहेछ, यसो दिदी दिदी भनेको मात्रै रहेछ। अनि त्यो कालो केटी त झन् अब फेसबुकमा भेटाएर ल्याएको रहेछ होइन, सोसियल मिडियामा त्यो एनसीको लिस्टमा भेटाएर चाहिँ अनि बोलाएको रहेछ। अनि अहिले चाहिँ त्यो कालो केटीले चाहिँ मलाई यसले बोलाएको थियो यताउता हेन तेन दिइरहेको छ क्या। अब हेरौँ, बोलाएको त थियो जस्तो लाग्दैन, हुन पनि सक्छ। अब धेरै पहिले भन्छ, अब त्यो केटी के यो ह्यान्सी नै हो, यस्तै थियो 1 वर्ष पहिला 2 वर्ष पहिला मैले यसले नै बोलाएको थियो भनेर उसलाई याद हुन्छ होला त। मलाई चाहिँ जतिसम्म लाग्छ यो मुस्कानको र अनि उसको कुराहरूको चाहिँ बनावटी हो क्या, लाइक बनावटी होइन, यस्तो उस्तो, अनि अब हामी जाँदै गर्छौँ कुरा गर्छौँ एकछिन पछाडि आउनु अनि यस्तो उस्तो कुराहरू भन्नु भनेर त्यो बनावटी कुरा बनाएर भनेको जस्तो लाग्छ। I think मलाई जतिसम्म लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि अर्को कुरा भनेको चाहिँ अब त्यो केटीले चाहिँ फ्लर्ट गरिरहेको छ क्या, त्यो कालो लुगा लाउने केटीले चाहिँ अब त्यो ह्यान्सीमाथि चाहिँ म चिन्छु नि त तपाईँलाई, म चिन्छु नि तिमीलाई, यस्तो उस्तो भनेर। अब केटाले चिन्दैन भने केटीले कसरी चिन्यो त? केटीले चिन्यो भने अब केटा पहिला बोलेको थियो भने त केटाले पनि चिन्छु भनि नै हाल्थ्यो नि होइन। केटाले म चिन्दिनँ भन्दा भन्दै पनि केटीले म चिन्छु भनेको छ। यसको मतलब पहिले नै त्यो केटीहरूले चाहिँ रिसर्च गरेर यसलाई यस्तो यस्तो तरिकाले फ्लर्ट गर्नुपर्छ, यस्तो तरिकाले यसलाई फसाउनुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाको प्लानिङको सहित आएको रहेछन् जस्तो मलाई लाग्छ। I think मलाई जतिसम्म लागेको छ होइन। सो हेरौँ, let's do it, के कस्तो हुन्छ कुराहरू। पसिनाले लाग्थ्यो असले, पसिना पनि कस्तो आउँछ यार, गाह्रो छ गाइस, गाह्रो छ, धेरै गाह्रो छ होइन। हेर्दै जाउँ हेर्दै जाउँ के हुन्छ।
सक्नुहुन्छ भने
टिकटकमा त मलाई मेसेज गर्ने हो त लाखौँ छन्, अब म थोरै मेसेज पल्टाउँदैछु सबैको।
त्यही लाखौँमा तपाईँ पर्नुभयो मलाई मेसेज गर्नेमा।
बहिनी मेसेजहरूको केही त्यस्तो त्यो
यो बहिनीलाई अब पक्कै पनि तिमीहरूको मास्टर प्लान हुनुपर्छ
मसँग अहिले छ यत्रो आइडी छैन, यसको इनबक्समा चाहिँ पक्कै
मास्टर प्लान केही
होइन।
होला।
पनि होइन, केही पनि होइन।
मेन गिरुवा त तै नै होस्, म तँलाई नै यसको सम्पूर्ण यो क्रेडिट तै होस् क्या।
मेरो दिदीलाई किन औँला उठाइरहेछस्? मेरो दिदीलाई किन औँला उठाइरहेछस्?
हेर उनलाई मात्र दोष नदेऊ है, उनले भनेको कुरा
ओए
ओए
अनुसार तिम्रो
तँलाई त भने
तँलाई भने,
पनि गल्ती छ भाइ।
फेरि विचार गरे, पुलिस केस के
तँलाई त म पुलिस केस हालिदिन्छु। तैँले मलाई यति बास
हो
तैँले मलाई
नलागे यस्तो बनाएको,
हो बहिनी हो, यसलाई पुलिस केस हालिदिन पर्छ।
ए सुन्न, तैँले मलाई बलात्कार केस हाले पनि मलाई केही हुन छैन, किनकि
तँ त बलात्कारी भन्दा नि गए गुज्रेको छस्।
ओए तेरो थुतुनो छ नि, मैले अहिले चेलीबेटी भनेर रेस्पेक्ट गर्दैछु,
थुतुनोमा नजाऊ, थुतुनोमा नजाऊ भाइ।
औँला औँला तल राख, औँला तल
तैँले
पहिला
राख,
औँला ठाडो पार्दा मैले उठाउनु भनेर
उसको
थुतुनोमा अर्काको थुतुनोमा
औँला तल राख।
पहिला उसको
जान्छ।
कहाँबाट आयो किचकन्ने कट्काहरू यार, यहाँ पुरै दिमाग खराब, यताबाट को
के नै तिमी कहाँबाट आए?
टर्चर दिन्थ्यो दिदी मलाई।
आउँछ यताबाट को इन्ट्री गर्छ।
खतरा लु, दाइले चाहिँ खतरै दिनुभयो है, किचकन्डी के अरे, कहाँबाट आयो किचकन्डीहरू, त्यस्तो त्यस्तै छ नि त होइन लुक्सहरू पनि। सो कुरा चाहिँ ठिक छ, कुरा चाहिँ ठिक हो, म चाहिँ सहमत छु यस्तो कुराहरूमा चाहिँ।
अब फसाउनुलाई आयो भनेपछि त किचकन्नी त भन्नु पऱ्यो नि होइन गाइस। त्यही हो कुराहरू चाहिँ अब नराम्रो नसोचिदिनु होला होइन। अब उहाँको कुरामा यसो म पनि सहमति भइदिएको मात्र हो, तपाईँहरू असहमत हुन पनि सक्छ, कुनै त्यसमा अब यताउता भन्ने कुरा भएन। अब त्यो चाहिँ यसो आफैले भनेको होइन, कसैको कुरामा सहमत देखाएको। हेरौँ हेरौँ, हेन्सी दाईको रिस चाहिँ अलिक कडा रहेछ जस्तो लागिरहेछ। कडा हुनु पनि पऱ्यो नि यार, 5 तोला छ अनि 5 तोला कम्तीमा नि घटी हो, 5 तोला समथिङ 5, 6, 7 लाख समथिङ त पर्छ होला अहिलेको जेनेरेसनमा, त्यति त पर्छ गाइस। अनि 7 लाख कसैले छोड्छ गाइस? गाह्रो छ गाह्रो छ, दिनै हुँदैन थियो क्या सुरुमै। हेरौँ,
यसले टर्चर दिन्थ्यो, बोल्ने मात्रै हो र यसले मलाई हजारवटा आइडी खोलेर टर्चर दिन्थ्यो।
ओए अनि त सत्य थिइस्, टर्चर थिइस् भने यस्तो हुलियामा आउनुहोस् क्या, त राम्रो मान्छे त बरु यहाँ नगर्नु क्या।
म मेरो दिदी, मैले उहाँलाई चिनेको थिएँ,
होइन, कस्तो छ उनको हुलिया ल भाइ भन त, उनको हुलिया चाहिँ कस्तो छ?
ए तेरो दिदी होइन क्या, तेरो उसको त थोरै केही मिल्दैन, एउटा जिन पनि मिल्दैन क्या। के सोच्छस् तैँले?
अनुहार मिल्दैन दिदी बहिनी
होइन, अनुहार हेरेर मात्र दिदी बहिनी
के सोच्छस्,
हुन्छ भन्ने थोरै हुन्छ।
हुन्छ भाइ,
के सोच्छस्, के सोच्छस्?
अनुहार हेरेर मात्र दिदी बहिनी हुन्छ।
म तिमीहरू यस्ता तँ त सकिस्, यिनीहरू दुईजनालाई प्रयोग गरेर मलाई यहाँ लफडा गर्ने इन्ट्रेस्ट जान्छ नि,
अघि पनि मलाई दिदी होइन भन्यौ तिमी,
दाइ
तिनजनालाई म उडुसको टोकाइ खुवाउँछु नि जेलमा फेरि।
सुन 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 सुन
तिनवटा केटीहरूले एउटा केटाको धोती निकालिदिनु भयो आज, अब सक्ने भयो तिनवटा केटीहरूले। अब हात लाम नमिल्ने नलाम केही कुरा केही बोल्नै नदिने क्या, आम्मा के हो के साह्रो पड्क्यो केटीहरू यार। त्यो मुरली मकै पड्के जस्तो बटटटटटटट पड्किरहेको छ त। आम्मा कस्तो प्लानिङको साथ आएको रहेछ क्या हो त्यो। मुस्कानले अलिकति प्लान नै गरेको हो क्या। अब उसले प्लान नगरेको भए उसले त्यो केटीहरू लिएर आउँदै आउँदैन थियो नि होइन। डाइरेक्ट फेस टु फेस भेट्छु, सिङ्गल सिङ्गल भेट्छु अनि भेटेर कुरा के हो क्लियर गर्छु भन्ने तरिकाले आउँथ्यो नि। तर उसले दुई दुईजना केटीहरू दिदी बहिनी भनेको छ होइन, लिएर आएको छ। अब कहाँ कहाँको जिजा मसिनाहरू बटर लिएर ल्याएको छ होइन। अलिकति त डर पनि लाग्यो होला। अनि अब उसलाई अलिकति आफ्नो साइडतिरबाट बोल्ने पनि चाहिएको थियो क्या, अनि त्यही भएर पनि हो। त्यसले गाह्रो छ गाह्रो छ बिचरा हेन्सी दाईलाई, दाई फस्नु भयो यार।
प्रयोग गरेर चाहिँ होइन भाइ, हेर
सुन सुन, तँलाई सुन फिर्ता
बुझिस्?
होइन,
चाहिएको होइन?
हो ले तँले, ओए तिमीहरू जस्तो केटीहरूलाई त मैले छ नि
सुनको बिल देखा न पहिला, तेरो नाममा छ भनेर सुनको बिल देखा, सुनको बिल देखा,
जहिले बिल बोकेर हिँड्छ यो
बिल देखाए पनि कसैको
एकछिन एकछिन
ले
केही लाग्दैन, बिल देखाए पनि कसैको केही लाग्दैन।
सुनको बिल देखा न, सब
उसले दिएको हो भने तिमीहरूले
देखा देखा
हिम्मत छ भने
के हो हेर
देखा निकाल।
सुनको बिल देखा।
पाउँदैनौ,
बाँसाको थानामा साह्रो कुरा त्यो धेर
म हेर्छु, दे न,
साँच्ची दिएको
धेर नगर,
म हेर्छु, मेरो हातमा they,
हो भने त पाउँदै पाउँदैनौ तिमीले।
ल 5 तोलाको बिल हो कि होइन हेर्नु है,
पक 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 हतार नगर, मेरो पर्स थोडी तेरो पर्स त
दे न हेरौँ। हो तेरो हो भने देखा न, देखा न, हो भने
च्यातेर फाल्दै पनि हुन्छ।
आफ्नै बुढो जस्तो गरी पो आउँछ त थोडी यहाँ लासलुस गर्न
तेरो हुँदै होइन त दिदी। तँ जस्तोलाई बुढाको
बिलै भए पनि तिम्रो सिक्री लगाइदिएको
विचार गर है फेरि।
मेरो कन्ठमा नि राख्दिनँ।
भिडियो छ उनीसँग।
केमा राख्दिनँ अब तेरो भएकै त्यही हो त भनिहाल्छ नि के छ।
सुन्यौ भाइ
सुनको बिल बोकेर हिँडिरहेको छ यार, सुनको बिल देखा देखा सुनको बिल देखा भन्दैछ। अब सुनको बिल देखायो भने चाहिँ झ्याप हान्देला जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब बिल देखायो भने त झ्याप हानिहाल्छ होइन। उनीहरूलाई अब त्यो सम्पत्ति पचाउनु छ नि त, अब त्यो बिल भयो भने त उता प्रमाण हुन्छ भन्ने किसिमको उनीहरूलाई एउटा किसिमको उतो भइरहेछ। अनि त्यही भएर चाहिँ बिल देखा बिल देखा बिल देखा भन्दैछ। अब हेन्सी दाइले बिल दिनुभयो भने बिल सकियो, मलाई चाहिँ जतिसम्म लाग्छ त्यही हुन्छ होइन। सो हेरौँ भिडियो हेरौँ के कस्तो हुन्छ। अब बिल झ्याप हुन्छ कि हुँदैन, सुन त झ्याप भइसक्यो, अब बिल पनि झ्याप हुन केही समय बाँकी छ होला जस्तो लाग्छ मलाई चाहिँ। Let's do.
एकछिन एकछिन बिल देखा न।
तपाईँसँग म कुरा गर्छु बरु यसलाई साइड ल्याउनु, यो केटीलाई
ओके ल,
म किन साइड लाग्नु?
म चिन्दिनँ क्या,
होइन
म किन साइड लाग्नु?
मम्मा कसम चिन्दिनँ यार।
उसलाई पनि बोल्न देऊ न, बोल्न देऊ ल बहिनी, बोल त के हो खास कुरा?
ल म यो केटीलाई तपाईँ त आउनुभयो ठिक छ, उसको दिदी होला कोठा बस्ने दिदी अथवा त्यो छिमेकी आन्टीको छोरी त म चिन्दिनँ, जसरी दिदी नि भन्नु। यो कहाँबाट आयो, कहाँबाट आयो?
ल म
दिदी म यसलाई साँच्ची हानिदिन्छु नि यहाँ,
कहाँबाट आए?
ओए
हानिदिन्छु। तपाईँ भन्नु मात्रै म हानिदिन्छु।
हान्देऊ हान्देऊ यसलाई हान्देऊ हान्देऊ हुन्छ के हान्देऊ
के हान्ने, के हाल्छ बुझिस्?
यहाँ काटिदिन्छु नि फेरि।
गरेको मैले बेलुका।
त्यो तेरो त्यो यस्तो ट्यापिनी सँग त्यो ट्यापिनी
नगर, be calm, be काम।
तँ त आफू ट्यापे छस् भने रौला ट्यापे हेर्छु, टक्राएको बेलौरी त कोर्टमा आइस, म
होस् त, त्यो ट्यापिनी होस्। ओए
कुरा सुन त
ओइ
त
बहिनी,
बुझिस्?
जेन्टलम्यान बन्दैनस् नि।
मलाई ट्यापिनी भनिस्
के हो के हो के हो गाइज, मुस्कानले त अनि हानिदिन्छु भन्न थाल्यो त। आमामा के हो, कहाँदेखि एनर्जी आयो यार, यत्रो बिना एनर्जी कहाँदेखि ल्याउँछ यार मान्छेले? त्यत्रो राँगो जस्तो मान्छेलाई हानिदिन्छु हानिदिन्छु भन्छ यार, हान्न चाहिँ सक्ने होइन, यसो गफ हानिदिएको मात्रै हो नि, कहाँ सक्छ यार हान्नलाई। हेरौँ बा हान्ने पो हो कि होइन।
तपाईँको
एकछिन तिमीहरू दुईजना
ए बहिनी
नामको बिल देखाउनु म अहिलेको ठाउँको ठाउँ
ल।
तिमी यो सरकारी वकिल कार्यालयबाट आएको वकिलको पिए हो कि वकिले हो कि?
तपाईँको नाममा रहेछ भने दिदी, यसको नाममा छ भने सुन्दे है, सुन्दे है, यसको नाममा छ भने बिल देखा,
होइन यता सुन,
ओइ त सुन्दै
यसको नाममा छँदैछ।
बिल देखा त, बिल देखा न पहिला,
यो झारेको जसो बोल्दैन,
मलाई गिफ्ट
बिल देखा न,
बिल
दिइसक्यो, म किन दिने?
बिल देखा
देखाउने थियो। ल देऊ त भाइ,
गिफ्ट भनेर दिन्छ भने फिर्ता
मैले देखाउन लागेको थिएँ तर
एकछिन
माग्दैन।
तिमीहरूको कुरा तिम्रो कुरा नदेखाएको।
दिदी, एकछिन, यता देखा, बिल देखा।
ल मैले हेर्छु लु त।
नै दिदी म हेर्छु कि
पख्न फेरि मेरो धेरै सुनका बिल छन् क्या यहाँ, सिक्रीको देखाउनु पर्दैन
एटिट्युड देखाइस्।
मलाई देखा न, मलाई देखा न, देखा न, हिम्मत छ भने देखा, तेरो नाममा छ भने
थोरै एउटा। म यहाँ हेर्न मेरो ज्यानमा कति सुन छ, हतार गर्छस् अहिले मेरो नाममा त मैले के के देखाउँछु पख्न पढाएको छैन हेर है फेरि त्यहाँ।
तेरो त हेरिदिन्छु।
त फेरि
यो सुनको बिलै होइन, त्यहाँ हेर्नु त्यो 5 तोलाको छ कि छैन।
खै त एकछिन न दिदी, एकछिन त।
तेरो
यसको नाममा पनि छैन क्या, यो अर्काको बिल ल्याएर देखाइरहेको छ यसले।
दिदी, यसको नाममा त छैन रहेछ बिल।
तैँले पढाइ छैन हो, तैँले पढाइ छैन। ओइ त्यो निकाल, के यहाँ हाले कि?
खै बिल खै, बिल खै, बिल छैन,
ओइ तेरो पैसा हो यहाँ हाल्न भने,
ल गाइज बिल गायब भयो, अब बिल निकालेर दिइसक्यो, अब बिल गायब भयो। बिल त यहाँ निकाल्न किन यहाँ हालेको अरे, अब उनीहरूलाई त्यो बिल अब जसरी भए पनि आफ्नो हात पार्नु थियो होइन, त्यही भएर यहाँ हालेको। अब बिल गायब भइसक्यो, त्यही हो कुराहरू चाहिँ। अब बिल चाहिँ फिर्ता आउँदैन गाइज होइन। अब ह्यान्सी दाइ छ, अब हेरेको हेरै हो, नाम मात्रै ह्यान्सी रहेछ, दिमाग चाहिँ छैन रहेछ दाइको। निकालेर बिल निकालेर जिम्मा दिन्छ, कहाँ त्यसरी दिने हो त? अब बिल फिर्ता आउँदैन त। अब त्यसरी बिल फिर्ता नआएपछि त अनि कहाँबाट प्रमाण जुटाउनु? अनि गएन 5 तोला थुक्कै दाइ बिल निकालेर स्वाब चाहिँ किन गर्नु त? अलिकति दिमाग लाउनु छैन, आफ्नो हातले पहिला आफ्नै हातदेखि नछोडिकन बिल देखाउनु हो क्या। देखाए पनि परैदेखि देखाएको भए हुन्थ्यो मलाई जतिसम्म लाग्छ होइन। कस्तो ललाइ फकाइ गरेर क्या, अब बिल देखाऊ, बिल देखाऊ न त, बिल देखाऊ यताउता भन्ने होइन। हैट क्या, मैले भन्दै थिएँ नि, भन्दा भन्दै बिल गायब भयो क्या हो। टाइट ल हेरौँ हेरौँ।
पैसा हो र थोरै।
बिल खै।
ल त्यो बिल ल्याऊ मलाई, ल्याऊ ल्याऊ मलाई, ल्याऊ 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 त्यो बिल ल्याऊ।
बिल छैन। खोइ कुन बिल? कस्तो बिल? के बिल? कस्तो कस्तो बिल? के को बिल? कहाँ बिल?
उसले भर्खरै दिइरहेको थियो नि, त्यो बिल ल्याऊ न।
बिल इन्भिजिबल भयो, इन्भिजिबल भयो
कति छ कति बिल यहाँ? अब एउटा मात्रै सुन र औँठी
बिल
बिल
सिक्री
बिल
आयो।
ब्रासलेट।
एकछिन, बिल जसको नाममा सुकै होस् होइन, बिल जसको नाममा सुकै होस्, उसले उनलाई सिक्री लगाइदिएको भिडियो उनीसँग छ, मैले पनि देखिरहेको छु,
बाटो बाटो कागज टिप्दै हिँडेर आएपछि त अनि हुने भइहाल्यो नि त।
दिदी, त्यो सुन पनि खोल, सुन खोल, सुन खोल, सुन खोल, सुन नि गायब बनाइदियो, बिल गायब भयो।
मैले पनि देखिरहेको छु। होइन, किन गायब बनाउने, किन गायब बनाउने?
ओइ राम्रोसँग पढ त्यहाँ।
यो मेरो हकको कुरा हो, गिफ्ट दिएपछि मैले एक्सेप्ट गरेँ, यो मेरो भयो, अब मेरो हकको कुरा हो, किन गिफ्ट दिने त तिमीलाई मैले
उसले दिइसकेपछि उनको राइट हो त्यो, किन गायब बनाउने?
ओइ बिल हेर्न के पट्टाएर हाल्छिस् त?
भए?
त धुत्न आयो क्या यहाँ?
हो,
ल दाइको अर्को बिल पनि गयो है। ल अब दाइको अर्को बिल पनि गयो गयो गइसक्यो, दुईवटा बिल यहाँ भइसक्यो। अब त्यो बिलले एकछिन भित्र गएर तातो न्यानो आनन्द लिन्छ, अनि कहिले निस्किन्छ अब थाहा छैन बिल चाहिँ होइन। तर बिल चाहिँ गइसक्यो, त्यस्तै हो। अब कुकुरले पाएको हड्डी कसैले पनि छोड्दैन होइन, त्यही हो कुराहरू चाहिँ। अब हेरौँ हेरौँ, बिल त अब आउँदैन नि, त्यही हो रियल कुरा हो। बिल कहाँ छ, कहाँ छ बिल अरे क्या, बिल चाहिँ अब आफूले हेर्छ ओर्छ अनि सट्ट यहाँ हाल्छ, बिल चाहिँ कहाँ छ। त्यही हो गाइजहरू होइन, हेर्दै गरौँ भिडियो चाहिँ जे होस् रमाइलो रहेछ, रमाइलो लागिरहेछ अरूको स्टोरीहरू हेर्नको लागि चाहिँ है।
ओइ
औठी औठी पनि निकाल न त, सक्छस् भने औठी पनि निकाल, कान पनि निकाल, चाहियो मलाई।
ल निकाल निकाल।
दिदीलाई दिस्, मलाई पनि दे.
तिमीहरू जस्तो केटीहरूलाई म औँठी दिन्छु, म स्ट्यान्डर्ड केटीहरूलाई औँठी दिन्छु।
खास तिमी अर्को
This this this.
होलिस् म त यो ब्लाइन्ड डेटको,
केटीसँग हिँडेको हो कि होइन ल भन।
स्ट्यान्डर्ड केटीहरूलाई औँठी दिन्छु अनि फेरि फिर्ता माग्छु भन्।
ओइ ब्लाइन्ड डेटको सबैभन्दा रिच कन्टेस्टेन्ट मै नि होला।
रिच कन्टेस्टेन्ट भए किन
ओइ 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 ओइ,
बुझ।
मागिरहेछौ त भाइ?
जा न
नमाग न।
फाइनेन्सियली रिच होला तर मेन्टल्ली धेरै
सपनामा गएर घुमेर बर।
रिच कन्टेस्टेन्ट भए नमाग न,
पोर छस् त,
अब तिमीहरू
उसले दिस, तिमीले माया गरेर दिइसक्यौ होइन,
तेरो मेन्टालिटी धेरै पोर छ सुनेन्सी।
धुत्ता कम्पनीका मान्छे रहेछौ।
तिमीले माया गरेर दिएको हो कि होइन उसलाई?
सुधार आफूलाई, अहिले हो मौका, सुधार आफूलाई, तेरो मेन्टालिटी धेरै पोर छ।
बिलले भनेको सुने तैँले। ओइ यसलाई बिल माग छिटो, ले बिलले।
किन दिने?
हान्दे दिदी, हान्दे, ओइ दिदी, हान्दे,
दिन्न।
अब त्यो हेर्दै ज्यान सुकेकी गजेडी केटीले मलाई कुर्छ भनेर बुरुक बुरुक उफ्रिन थाली। मलाई लाग्छ त्यसलाई चुर्न परा हुनुपर्छ। अझ अर्को कुरा त मेरो हातमा मेरो सुनको बिल खोसेर यस्तामा हाली, निकालौँ पनि कसरी, निकाल्न गाह्रो भयो। र मैले यो सोचेँ कि केटीहरूको मेन हतियार भनेको यो रहेछ, न त हात हाल्न मिल्ने न त केही गर्न मिल्ने।
किन दिने?
हान्दे दिदी, हान्दे, ओइ दिदी, हान्दे,
दिन्न।
तेरो छाउरीहरू यिनीहरू फेरि फुर्तिन है।
हान्दे, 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 म पनि सपोर्टमा आउँछु।
हो नि दाइ, हो केटीहरूको मेन हतियार भनेको यहीँ हो। अब ननिकाल्न मिल्छ न हात लाउन मिल्छ। अब हात लगायो भने केस लागिहाल्यो, अब ननिकालौँ भने आफूलाई चाहिएको छ, आफ्नो सम्पत्ति हो होइन। त्यही भएर हरेक कुरामा चाहिँ यसो विचार पुऱ्याउनु पर्छ। अब तपाईँले त विचार पुऱ्याउनु भएन, जे होस् तपाईँको भिडियो हेरेर हामीलाई चाहिँ हल्का सन्देश पुगिरहेछ, हामीलाई चाहिँ हल्का दिमागमा अँ यस्तो रहेछ त्यस्तो रहेछ भन्ने फिल आइरहेको छ। गाइज अब दाइ चाहिँ फसिसक्नुभयो, हेन्सी दाइ फस्नुभयो, अब हामी चाहिँ नफसौँ भन्ने खालको इन्फर्मेसन चाहिँ आइरहेको छ मलाई चाहिँ है। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि हेन्सी दाइ त फस्यो फस्यो, पुरै फसिसक्नुभयो, अब त दाइको केही छैन। अब दाइ डुबेर यति यति मात्र बाँकी छ क्या, पुरै डुबिसक्यो। अब टाउकोदेखि घाँटीदेखि मासतिर बाँकी छ डुब्नलाई, त्यो पनि डुब्यो भने सकियो।
तपाईँलाई म पर्सनली चिन्दिनँ पनि, यो त काकी जाँठी म चिन्दिनँ।
नसुन त, नसुन, नसुन, नसुन दिदी, हान्ने त्यस्तो
ओइ जाति भन्छस्?
यसलाई त म अब
हान्दे हान्दे यसलाई हान्दे।
अनुहार हेर्दा मलाई हाँस उठिसक्यो है, रिस उठ्ने भन्दा नि हाँस उठिसक्यो।
न त तँसँग मेरो केही छ, न तँलाई मैले कुनै चाहिँ माया प्रेममा फसाएर प्रयोग गरेँ, न कुनै आएको न तँलाई मैले कुनै होटल लगेर सुताएँ नै थोडी।
तैँले मलाई टर्चर दिस् है, तैँले मलाई टर्चर गर्छस्।
हेर केही पनि छैन, म यसलाई चिन्दिनँ। यसले अब तैँले होइन तैँलाई पाओ
तेरो इन्टेन्सन त थियो नि, तेरो इन्टेन्सन त थियो नि। अस्ति त्यहाँनिर सर आएको बेलामा तैँले मलाई होटेलमा किन लैस् त्यति बेला? तेरो इन्टेन्सन थियो कि थिएन?
ओइ
कफी खाना भनेर तैँले मलाई होटेलमा लैस्।
होटलमा लगेको भनेर चाहिँ उनले भनेकी थिइन् यो कुरा चाहिँ
तेरो त्यस्तो ब्याड इन्टेन्सन
तैँले मलाई लगेको
नराम्रो लाग्यो है।
थियो।
हो वाक्स गरिदिन्छु बेबी भनेर बुझिस्।
मैले त्यस्तो रामा
हो
मेरो दिदीले त्यस्तो
राम
हो,
कहिले गर्दिनँ त
कसम खान्छु होइन,
कसम
त्यस्तो अस्ति
म
लगेको हो,
मैले नचिनेको तँलाई।
यस्तो कसम खान्छु, मैले यसलाई
म मेरो दाइलाई फोन
मलाई चाहिँ
लगेको
गर्छु।
विश्वास लागेन है, उनले लगेको भनेर मलाई विश्वास लागेन।
ओइ चुप, म मेरो दाइलाई फोन गर्छु। तैँले पनि यो कहाँबाट ऊहरू बोलाइस्, म पनि मेरो रिलेटिभ्समा कल गर्छु।
कहाँबाट होइन, उनको दिदी हो म। कस्तो
बट मलाई त जिरिङ जिरिङ भयो यार त्यो भिडियो हेरेर पनि। बोलाउनु बोलाउनु दाइ, ल बोलाउनु झ्याप्पै बोलाइहाल्नु त। अब मुस्कानले त बोलाइहाल्यो, तपाईँले पनि आफ्नो दुई चारजना बोलाउनु अनि ग्याङ फाइट पर्नुपर्छ। हामीलाई पनि भिडियो हेर्नु मजा हुन्छ क्या। ग्याङ फाइट ड्याङ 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 ड्याङ, ओहो हो, बबाल हुन्छ, बबाल मजाले धमाका हुने भयो। अब चाहिँ भिडियो चाहिँ ल फोन गरेर बोलाइहाल्नु है, तर यसो मोबाइल मात्र उचाले जस्तो चाहिँ नगर्नु नि। ल हेरौँ हेरौँ काकी काकी यसलाई त म चिन्दिनँ अरे। अब चिन्दै नचिन्ने मान्छेहरूले आएर अब त्यत्रो गरिसक्यो, अब तपाईँ नचिनी बस्नु न। अब पनि चिन्नु भएन भने चाहिँ तपाईँको त्यो भएको अलिअलि औँठी सौठी पनि उडाइदिएला नि। त्यही हो कुराहरू चाहिँ। अब मुस्कानले त 5 तोला उडाइहाल्यो, अर्को केटीले पनि उडाउला 10 तोला फेरि। सो गाइज, भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ अनि फनी हुँदैछ। तपाईँहरूलाई रमाइलो लाग्दैछ भने एक लाइक पनि गर्नु होला गाइज, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु होला है, सब्सक्राइब पनि गर्नु होला। म यस्तै खालको भिडियोहरू लिएर आइरहनेछु होइन। मलाई पनि सपोर्ट देखाउनु होला, अलिअलि माया त देखाउनु पऱ्यो नि यार। भिडियो बनाउनु कम्ती मेहनत लाग्दैन, तर रियाक्सन मात्रै दिनु त खासै मेहनत त लाग्दैन होइन। र पनि अब रियाक्सन भयो भने त अलिअलि मेहनत नै हो नि त, जे भए पनि होइन। सो गाइज, मेरो चाहिँ नेक्स्ट च्यानल पनि छ भन्न चाहन्छु। अहिलेलाई चाहिँ भिडियोहरूमै।
भइदिनुहोस्।
तैँले के भनिस्?
के मलाई के भनिस्?
दिदी म कसम तँलाई यहीँ ठाउँको ठाउँमा
एकछिन एकछिन, होइन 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 होइन,
हो हान्दै हुन्छ यसलाई त, यसले त
हालिदिन्छु नि। दिदी यहाँबाट छोड्नु
होइन होइन, बस
डिजर्भ गर्छ, 2-3 लात हान्दै हुन्छ, 2-3
ल ल के गर्छस्
धम्काँदैन, नगर,
लात हान्दै हुन्छ यसलाई।
नाइ दिदी,
मैले
बस बस, बसेर कुरा गर, बसेर कुरा गर।
के गर्छस् के गर्छस् के गर्छस् के गर्छस्?
नाइ दिदी,
छोड्दिनँ कि छोड्दिनँ, हान्न दिनु।
होइन कि होइन, हात
ए फ्याउरी
ओए
उठाउने काम चाहिँ नगर के,
बच्चीहरू आइज आइज लान
ओए हान्दे हान्दे
बिकाम हात उठाउने काम नगर।
लाइक यसले के भन्यो कि यसले
होइन होइन होइन, भन्न
हान्दे यसलाई, हान्दे,
आइज के आइज।
देऊ न, मान्छे त्यस्तै छ त।
यसले हान्दे ल
तेरो यस्ता बदलले केही हुन्न बुझिस्।
दिदी छोड्नु छोड्नु,
बस बस, भयो होइन होइन, होइन, झगडा गर्ने काम गर्नु हुँदैन, बस।
तँ जस्ता केटीहरू त मलाई कति हान्न आयो यार, म चिलमा छु।
त ठाउँको ठाउँ मर्छस् नि फेरि।
ए ल मार।
त्यो यहाँ उभिएर देखा।
ए
ओहो के हो यार, के हो आम्मा, हान्ला जस्तो गर्छ त, तर हान्ने चाहिँ होइन क्या। त्यो अर्को लुती दिदीले चाहिँ छेके जस्तो गर्नुहुन्छ होइन, अनि अर्को चाहिँ हान्न गए जस्तो गर्छ, अनि फेरि पछाडि सर्छ, हान्नु गए जस्तो गर्छ, पछाडि सर्छ। त्यो हान्नु पनि खोजेको होइन, अलिकति एटिट्युड देखाए जस्तो गरेको क्या, अलिकति धम्काए जस्तो गरेको। जबदेखि त यत्रो पिउसो केटीले हान्नु खोज्दा केही हुन्छ, त्यो हान्न पनि सक्नु पऱ्यो नि। त्यत्रो राँगो जस्तो केटोलाई हान्न चाहिँ सक्ने होइन, बेकारमा उठेर तम्से जस्तो गर्छ, बेकारमा ज्याम कि ज्याम। म चाहिँ त्यहाँ भएको भए नि, म ह्यान्सी भएको भए सायद मैले अघि नै 2-3 थप्पड लगाइदिइसक्थेँ होला। माक्रीहरूलाई कहाँको ठमेलको केटीहरू उठाएर ल्याएछ, गफ लाछ, यताउता बनाएछ, बिल यतातिर चेपिया छ, बिललाई अघिदेखि खुवाएको खुवाइ छ होला, अब नाम त नलिउँ, त्यही हो कुराहरू चाहिँ होइन। अनि भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ। अनि के हो त्यो मुस्कान चाहिँ हान्दै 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 भन्दैछ, न केही गर्न सकोस्, हान्दै हान्दै भन्छ, हान्न सके पो हान्छ। ल गाइज, भिडियो चाहिँ दामी छ है।
त को हो र भने त म अन्जान केटी
होइन तिमीहरू, होइन तिमीहरू बस
यता
चाहिन्छ केटी
बस
आउनु न, यता आउनु न,
मसँग यो के अरे मलाई
बस, तिमी बस।
ठाउँको ठाउँ ढल्काउँछु
फसाउनलाई यसले
हात उठाउने काम चाहिँ नगर
दिदी।
प्रयोग गरिरहेको छ। त्यो तँलाई मैले बाल नदिएको अघि तैँले यो तेरो करामा त हो नि मलाई थाहा नि त, म त कमन सेन्स लाउँछु फेरि।
तिमी, ल बस बस, हात उठाउने काम नगर, काम भएर कुरा गर।
तेरो करामा थियो क्या यो बिचरा यसलाई प्रयोग गरिरहेको छ तैँले।
नाइ त ठुलो कुरो गरेर हो, ठुलो कुरो
ओइ
हो बहिनी हान्दे यसलाई।
गरिरहेको, ठुलो कुरो गरेर, ठुलो कुरो गरेर जा जा
मैले सबभन्दा पहिला तँलाई भित्राउँछु अब। ओइ तैँले मलाई हात हाल्नु खोज्यो,
तिमी बस न,
जा जा, डराउँछु
हात हाल्नु खोज्यो।
बस न तिमी।
डराउँछु सोचिस्, जा गइहाल। त जस्तो चारो डाँडे ठाउँको ठाउँ ढालिदिन्छु।
तँलाई यो ब्लाइन्ड डेटको म्यानेजमेन्ट टिमलाई फोन गरेर अहिले भर्खरै
उसले जस्तो गर्यो तिमी पनि त्यस्तै गर्यौ भने त ऊ र हामीमा के फरक
I don't care.
हनी ट्र्यापको केस हालिदिन सक्छु तँलाई पनि।
रह्यो त नि?
जा न, जा जा जा, म पनि सब देखाउँछु इनबक्स।
बुझिस्?
यो नेपालमा केटीहरूलाई अलिकति बढी नै छाडा छोड्यो कि जस्तो लागिरहेको छ क्या। अब अधिकार चाहिँ केटालाई भन्दा बढी केटीलाई दिएको हो कि जस्तो पनि लागिरहेको छ। अब केटीले चाहिँ पाए जे पनि गर्न हुने, अनि केटाले चाहिँ अलिकति केही गर्यो कि केस लागिहाल्ने, रेप केस लाग्ने, के केस लाग्ने, अनि फसाउने, त्यही हो क्या। अब धेरै केसहरू यस्तो आइरहेको छ, रेयर केसहरू होइन। अब यहाँ पनि सेम सेम त्यही होला होला जस्तो भइरहेछ। अब सम्पत्ति पायो, सम्पत्ति पाएपछि फिर्ता दिन सक्दैन, अनि मलाई यस्तो गर्यो उस्तो गर्यो, यस्तो भयो उस्तो भयो भनेर हरेक नाटक क्या, चलखेल नाटक चलिरहेछ। नेपालमा चाहिँ केटीहरूलाई चाहिँ अलिक बढी नै अधिकार दियो कि जस्तो पनि लागिरहेछ। दिन त बढी नै अधिकार दियो, धेरै टाउकोमा चढायो भने पनि कुलपुलिन्छ क्या। त्यही भएर गाइस अब केटीले चाहिँ हान्न चाहिँ सक्ने होइन, त्यही यसो नाटक देखाउने मात्रै हो, अब गर्न चाहिँ केही सक्दैन यत्रो यत्रो त्यो एक मुठीको चल्लाले। त्यही हो कुराहरू चाहिँ। हेरौँ, भिडियो त राम्रै छ है, हेर्दै जाउँ के हुन्छ।
भन्नु स्वभाव अब म धेरै
के को सिक्री? किन दिने सिक्री?
होइन, तिम्रो गल्ती छ त, तिम्रो
कफी ल्याऊ भाइ।
किन सिक्री दिने?
गल्ती छ त, तिम्रो गल्ती छ त, तिमीले चिटिङ गरे हो कि होइन?
के रे? के मैले चिटिङ गरेँ?
उनी हुँदा हुँदै अर्की केटीसँग डेटिङ गएको हो कि होइन?
अर्की केटीले बुढी बुढी जति बेला नि बुढी
एउटा कुरा भन्नु,
हो?
बुढी भनेर होइन अर्की केटीको रुममा गएर पुरा ग्यास धसाएर होइन, ग्यास धसेर अनि पोछा लाएर भाँडा माझेर खाट खाटमा बक्सर लाएर त्यो हलाउँदै उफ्रिरहेको थियो।
ओ my God,
दिदी दिदी
खाट खाटमा के के लाएर, खाट खाटमा बक्सर लाएर के के हल्लाउँदै आयो। जोस मुस्कानले चाहिँ सबै भिडियो हेरेछ, त्यो हल्ल्यो भनेरै मुस्कानलाई पनि अलिकति रिग्रेट भएको होला होइन, अलिकति जेलस फिल भएको होला। अब बिचरा दाइले पनि अब हल्लाइदिनु भएछ त के गर्नु, गल्ती चाहिँ अब त्यस्तै हो है। अब केटाले अर्को केटी हल्ला लिएर हिँड्न त उसले पनि अर्को केटा लिएर हिँड्नु नि, त्यो सम्पत्तिमा चाहिँ किन अड्किरहेको हो? सम्पत्ति उसको सम्पत्ति फिर्ता दिने अनि अर्को केटासँग लाग्नु होइन, यसमा पुरै सकिहाल्यो नि। अब हेन्सी दाइले अर्को केटी पट्याउनु भयो त मुस्कानले पनि अर्को केटा पठाइदिनु, उसँग चाहिँ के अर्को केटा नपट्टिने हो र होइन? जब त्यो 5 तोला सिक्रीको लागि के बसिरहेको, तर हुन त सम्पत्तिको लागि पछि लाग्ने भएर पनि हो क्या। अब उसलाई त्यो केटीलाई, त्यो मुस्कानलाई सम्पत्ति चाहिएको छ, अनि अब ह्यान्सीलाई चाहिँ अरू केटी चाहिएको छ। त्यही हो, त्यही हो, त्यही हो, सकियो कुरा सकियो, बक्सर लाएर के के हल्लायो
दिदी छोड्दे छोड्दे।
त्यति साह्रो
दिदी सुन सुन सुन, योसँग कुरा गरेर साथ दिने छैन त हिँडेर।
यो कुरा साँचो हो भाइ, यो कुरा साँचो हो।
एउटा कुरा भन्नु,
साँचो हो भने पाउँदैन।
ओ त चुप लाग, त जा,
त्यति साह्रो चिटिङ गर्ने तिमीले
ओए
त जा,
गर्लफ्रेन्ड हुँदा हुँदै
म अहिले यो केटीलाई मम्मी कसम घोक्रे ठ्यालेर
दिदी दिदी तँ
हाम्रो पनि इज्जत छ त यार,
निकालिदिन्छु है, फेरि केटीलाई हात हालेर नभने त फेरि यसलाई साइड लगा,
ओए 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 त साइड लाग।
तैँले खोज्या हो, तैँले खोज्या
दिदी
बुझिस्
हो।
छोड्दे छोड्दे छोड्दे, यस्तासँग बोलेर साध्यै छैन।
बुझिस्? केटीले भाग
काम छैन कसैको।
कहाँ त पनि कहाँको HIV AIDS लागेको केटीहरू ल्याएर माया कसम मलाई।
आयो। घोक्रो ठ्याक लाएर निकालिदिन्छु भन्ने बित्तिकै डरले जारक जुरुक उठेर हिँडिहाल्यो नि। त्यही हो, कहाँ कहाँको HIV AIDS लागेको केटीहरू ल्याएर आएर। हुन पनि अब त्यस्तै छ नि त शरीर पनि होइन, HIV लागेको जस्तो छ। मेरो दिदी भनेको छ, मेरो बहिनी भनेको छ, ल्याएको छ, गफ हानेको छ, पचायो दाइको लु अब 5 तोला पचायो। अब नेक्स्ट भिडियो छिटै आओस् भन्ने आशाको साथसाथै आजको भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु गाइज। भिडियो यति नै भन्न पर्ला है। भिडियो त जस्ट 1.5 घन्टा समथिङ 2 घन्टाकै छ, तर मैले सबै कट गरेर गरेको होइन। अब धेरै लामो भिडियो एडिट गर्नलाई पनि झ्याउ हुन्छ अनि रियाक्सन दिनलाई पनि धेरै झ्याउ हुन्छ क्या। अनि सो गाइज अब यतिमै रियाक्सन दिएँ मैले चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला गाइज। अनि नेक्स्ट भिडियो आउने बित्तिकै म रियाक्सन दिएर तपाईँहरूमा ल्याइ पुर्याइहाल्नेछु। सो त्यसको लागि सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि जय नेपाल, बाई बाई।